नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू यतिखेर YouTube channel The Way of Success र फेसबुक पेज प्रेम सरोवर साया हेर्दै हुनुहुन्छ अनि मलाई अनि मेरो आवाजलाई सुन्दै हुनुहुन्छ। तिम्रो सुन्दर प्रतिबिम्ब मेरो नजर वरिपरि घुमिरहन्छ। मेरी सपनाकी राजकुमारी, मलाई विश्वास छ कि मेरो पवित्र चोखो प्रेमले तिम्रो विशाल हृदयलाई भरिदिन काफी छ। मलाई वचन देऊ र आफ्ना पत्रमा प्रेमका मिठा मिठा सपनाहरू केरेर पठाऊ। यदि यसो गर्न उचित देख्दैनौ भने मेरी मायालु, मलाई सिधा सिधा आफ्ना मिठा भावना मेरो सामुन्ने भनिदेऊ अनि आफ्नो हृदयको ढोका खोलिदेऊ। हो प्रिय, लामो जिन्दगीको साँघुरो गोरेटोमा हातमा हात समाएर सहारा दिने कसम खाँदैछु। दुवैको एउटै गन्तव्य सम्झेको छु। हुन सक्छ तिम्रो अर्कैतिर गन्तव्य पनि छुट्टिसकेको हुन सक्छ, तर पनि म हेर्दछु टाढा टाढासम्म। तिमी मुस्कुराएर अघि बढ्दै जानु, म तिम्रो छाया देखिन्जेलसम्म हेरिरहँला। अनि बाहिरी आत्माले देख्नै छाडेपछि पनि भित्री आत्माले हेरौँला तिमी बाँचुन्जेलसम्म, आकाश धरती रहेसम्म। हो प्रिय, यदि अघि बढ्न सकेनौ भने पुनः पछाडि फर्कनु, जहाँ तिम्रो जीवन यात्रामा सहयात्रीको भूमिका निर्वाह गर्न तम्सिरहेको छ र रहिरहनेछ। त्यो तिम्रो मुटुमाझ मैले बास मागिरहेको छु। कोमल त्यो मुटुमा प्रेमको बिउ रोप्न खोजेको छु। तिमी बिनाको मेरो जीवन एक्लो अनि अपुरो हुनेछ। त्यसैले तिमी समक्ष तिम्रो जीवन अनि तिम्रो माया भिक्षा मागिरहेको छु। आशा छ प्रेमका अञ्जुलीमा प्रेम र मायाको भिक्षा मागेको भिक्षुलाई रित्तो हात फर्काउने छैनौ। तिमी मेरो हृदयमा अजम्बरी भई बसिरहेकी छौ। तिम्रो त्यो अतुलनीय अनि 33 कोटी देवताले वर्णन गरेर भ्याइ नसक्ने मोनालिसाको जस्तो मुस्कान, साथै सुर मिलाएर बजाएको मिठो सङ्गीत जस्तो तिम्रो बोली अनि फक्रिएको गुलाब जस्तो तिम्रो रूपले पहिलो भेटमा नै मलाई मोहनी लगाएको छ। जुन दिनदेखि तिमीलाई देखेँ सोही दिनदेखि मेरो मन मस्तिष्क तिम्रो सेरोफेरोमा घुम्न थालेको छ। त्यसैले त आज मनका भावनालाई तिमी सामु छर्लङ्ग पार्न यो पत्र लेखेको छु। आशा छ यो पत्र तिम्रो लागि प्रिय बन्नेछ। कता कता डर पनि लाग्दैछ, कतै तिम्रो मायाबाट वञ्चित हुनुपर्ने त होइन भनेर। अब तिमी नै अनुमान गर, म तिम्रो मायामा कति गलिसकेको छु। म तिम्रो प्रेमको खातिर आफूलाई नै बिर्सिसकेको छु। सम्झन्छु त म तिम्रो चन्द्रमा झैँ हँसिलो मुहार, त्यही प्रतिबिम्ब जसले मलाई सधैँ लामो जिन्दगी जिउने प्रण गरिरहेको छ। म प्रेम गर्छु त केवल तिमीसँग। तिम्रो अनुपस्थितिमा मेरो दोस्रो जीवन नै छैन। त्यसैले फेरि पनि भन्दैछु सानो, म तिमीलाई धेरै माया गर्छु। हामी बीचको पवित्र प्रेमको बन्धन यो जन्ममा त के सात जुनीसम्म पनि रहिरहनेछ। त्यसैले त तिमी बिनाको जीवन मेरो संसार शून्य र अँध्यारो लाग्छ। त्यसैले त तिमी बिनाको जीवन मेरो संसार शून्य र अँध्यारो लाग्छ। तिमीलाई एकैछिन नदेख्दा पनि म साह्रै दुखी हुन्छु। म भन्दैछु मेरी माया, मेरो हृदयको धड्कन, तिमी जे सम्झ मलाई, यो पत्रलाई पागलपनको झङ्कार नै किन नसम्झ। तिम्रो माया र प्रेमको खातिर मेरो हृदयमा ठुलो भूकम्प चलिरहेको छ। अब तिमी नै भन प्रिय, म के गरौँ? जे होस्, तिमीलाई आफ्नो सम्पूर्ण सम्झेको छु।
तिमीले यसलाई घृणा सम्झियौ भने पनि त्यसलाई चोखो प्रेम अनि मायाको प्रसादी सम्झी स्वीकार गरौँला। तर मलाई यस्तो लाग्दैछ कि तिमी त्यति निष्ठुरी बन्ने छैनौ। तिमीले मेरो निश्चल र पवित्र मायालाई बुझ्नेछौ, किनकि तिम्रो हृदय पत्थर झैँ कठोर अवश्य छैनन्। प्रिय, तिम्रो दिलमा मैले तमसुख लेखिदिइसकेको छु, साथै तिम्रो मुटुमा मैले मेरो सही छाप लगाइदिइसकेको छु। प्रेम कल्पनामा होइन, यो वास्तविकतामा हुनुपर्छ। काल्पनिक प्रेमको कुनै जग हुँदैन, त्यो त क्षणभरमै भताभुङ्ग हुन सक्छ। जोखिमदेखि डराउने प्रेम पनि गर्नु हुँदैन, किनकि जिन्दगी सङ्घर्षको अर्को नाम पनि हो। जिन्दगीका पानाभरि सङ्घर्षै सङ्घर्ष लुकेको हुन्छ। आज धन सम्पत्ति ऐश्वर्य अय्यास मिल्न सक्छ, तर आजको युगमा त्यही मान्छे भोलि सर्वहारा बन्न पनि सक्छ। तर प्रेम मात्र त्यस्तो चिज हो जुन परिवर्तनशील समाजमा पनि अडिग र अमिट हुन्छ। यहाँ हरेक सजीव र निर्जीव वस्तुहरू गतिशील छन्, तर आजको संसारमा आफूलाई सानो चोट लाग्दा दुख्ने मान्छे अनि रुने मान्छे अरूलाई मार्दा समेत रुँदैन। जहाँ मान्छेले मान्छेलाई सोच्दैन, म त्यही संसारमा मिठा प्रेमका कल्पना बुनेर बसेको छु। आज मान्छेहरू माया, प्रेम, प्रसन्नता, प्रफुल्लता अनि स्वास्थ्यमा पैसा खोज्छन्। तिनै मान्छेको विरोध गर्दै आफ्नो छुट्टै मायाको संसार बनाएर तिमीसँगै सँगै मर्ने सँगै जिउने कसम खाएर तिमीसँग प्रेमको अञ्जुलीमा भिक्षा माग्दैछु। वास्तविकतामा प्रेम मिठो अनुभूति हो। वास्तविकतामा प्रेम एउटा मिठो अनुभूति हो। उमेरमा जोसँग भावना मिल्छ उसैसँग पिरती बस्न जान्छ। प्रेम अन्तर्हृदयबाट आफै प्रस्फुटन भएर आउने भावना हो। प्रेम हृदयको चाहना पनि हो। आँखाको हेराइले बिस्तारै मुटु छुन थालेपछि थाहै नपाई प्रेम बस्दो रहेछ। तसर्थ प्रेम स्वतःस्फूर्त भावना पनि हो। प्रेम एक आत्माद्वारा अर्को आत्मामा विशेष रूपले सञ्चालित हुँदो रहेछ। साँचो प्रेम आफै हुन्छ, किनकि यो स्वाभाविक अनि भावनात्मक हुन्छ। तर आजभोलि प्रेम फेसन हुन थालेको छ, जुन अत्यन्तै घृणित एवं घटिया काम हो। तर आजभोलि प्रेम पैसाको आधारमा पनि मूल्याङ्कन गर्न थालिएको छ, जुन मानवताको घेराभन्दा बाहिरै हुन्छ। प्रेम भन्नु नै दुई आत्माको मिलन हो। त्यही प्रेमबाट नै प्रेमको अनि मायाको टुसा पलाउँछ। कसैको मन छुनु नै माया अनि प्रेम हो। प्रेम यौवनकालको उल्लास होइन, साँचो प्रेमले त्याग खोज्छ। त्यसैले माया र प्रेम समर्पणको अर्को नाम पनि हो। मेरो मान्यता छ अनि मलाई लाग्छ कि नारीले दिएको प्रेम माया करोडौँ स्वर्ण मुद्रा खर्च गरेर पनि प्राप्त गर्न सकिँदैन। त्यसैले तिमीले दिएको माया, प्रेम र ममताले मलाई आधा राज्य जितेको महसुस हुनेछ। प्रेम समुद्रभन्दा गहिरो छ, आकाशभन्दा विशाल अनि गङ्गाभन्दा पवित्र छ। यस्तै यस्तै लाग्छ मलाई। प्रेम मौनताको भाषा पनि हो। मनको कुरा आँखाले बोल्छ, भावनालाई शब्दमा उनेर बोल्न गाह्रो हुन्छ। जब दुई मुटु धड्किन्छ, धड्कनको गतिले मनका सबै कुरा बयान गरिदिन्छ। यी सुन्दर स्वर्णिम कल्पनाहरूलाई मूर्त रूप दिने आफ्नो चाहनाको आलिङ्गनमा बाँधेर वास्तविक धरातलमा कहिले प्रेमले शब्दको सहारा खोज्छ। धड्किएको मनले पनि आफ्ना भावना व्यक्त गर्न बोली अर्थात् अभिव्यक्ति चाहन्छ। त्यसैले होला मेरो आफ्नो प्रेमलाई अभिव्यक्त गर्न म पनि प्रेम पत्रको सहारा लिँदैछु। मनको जमिनमा प्रेमको बीज रोप्ने, आफ्ना कल्पनालाई मूर्त रूप दिने, आफ्नो चाहनाको आलिङ्गनमा बाँधेर स्वर्णिम संसारमा हराउने आकांक्षा कसलाई पो नहोला र। त्यसैले त प्रेम आँखाले होइन, हृदयले देख्छ। यथार्थ प्रेमका अभिव्यक्ति कानले होइन, मनले सुन्छ। त्यसैले बहिरो पनि हुन्छ।
यद्यपि तिम्रो जवाब नकारात्मक पाएँ भने ममा सहने क्षमता त छैन, तर पनि जबरजस्ती गर्ने ममा सामर्थ्य पनि छैन र सो कार्य गर्न मलाई मेरो नैतिकताले पनि दिँदैन। तिमी मसँग प्रेम गर्नै पर्छ त भन्दिन, तर पनि कृपया मलाई घृणा पनि नगर ल। हुन त तिमी मलाई घृणा गरे पनि मलाई भने माया झन झन बढेर जान्छ, किनकि प्रेमले घृणाको उपचार गर्दछ। तिम्रो जिन्दगीको बागडोर तिमीसँगै छ, त्यसैले तिमी आफ्नो निर्णय आफै गर्न सक्छौ। तिमी वास्तवमा सच्चा, इमान्दार, चरित्रवान, सुशील र सुन्दरी केटी हौ। तिमी आफ्नो छातीमा हात राखेर भगवानको नाम सम्झेर मलाई भन त, अब म के गरौँ? तिमी आफ्नो हृदय र आत्मालाई साक्षी राखेर सोध। आत्माले अनि हृदयले अनि मनले जे उत्तर दिन्छ त्यही उत्तर मलाई देऊ। यदि तिमीलाई ममाथि शङ्का र कुनै सन्देह अनि कुनै छायासम्म पनि छ भने अस्वीकार गरिदेऊ। भगवानलाई सम्झेर आफ्नो मनको छेउ कुनामा राम्ररी छामछुम पारेर मलाई सम्झेर भन, मेरो माया तिम्रो हृदयको छेउ कुनामा छ कि छैन? सम्झ त एकछिन। तिमी पुरा मेरी बन्न सकिनौ भने पनि मेरो माया कति निसासिन्छ, मेरो जिन्दगी कस्तो होला? तिम्रो हृदयले जे लेख्छ, के बोल्छ, त्यही लेखी पठाऊ। म तिम्रो प्रतीक्षामा कुरिरहनेछु। पत्र पढिसकेपछि यसलाई च्यातेर फाल या आगोमा बाल अथवा पम्पलेट जस्तो सम्झेर भित्तामा टाँस अथवा अमिट माया सम्झेर मुटुभरि राख या समाज सामु देखाएर मेरो इज्जतमाथि लातले हान। मेरो लागि सबै कार्य माया दिए सरह हुनेछ। तिम्रो पत्रको प्रतीक्षामा रहिरहने उही तिम्रो सहयात्री, अञ्जुलीभरि प्रेमको भिक्षा माग्दै भिक्षुक बन्न तयार भइरहने जिन्दगीभरको तिम्रै सहयात्री कृष्ण। जाँदा जाँदै मन परे लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हस्त नमस्कार।